यो सिमी छ नि, यो चाहिँ यसरी पाक्न लागेको छ। मैले बिउ राखेको एउटा मात्रै बच्यो, यहाँ आउँदै रोपेको थिएँ, कलर गर्दा सबै कुच्च्यो, किल्चेर मऱ्यो। अनि अर्को साल चाहिँ टन्नै फलाउन सक्छु म। यो मेरो सासु आमाले अस्ति नै आउँदा ल्याइदिनु भएको बिउ थियो, यति बचेको छ है। अनि बिउ नै राखेको, यसलाई चाहिँ बिउ नै राखे जगाएँ यो खानुभन्दा अर्को साललाई। गाउँको एकदम राम्रो घिउ सिमी छ यो। अनि अलिक सानो सानो फल्यो यहाँनिर, मलसल त्यस्तै, तर कुनै कुनै त ठुल्ठुलो फलेको छ। यसरी यत्रो ठुल्ठुलो फलेको छ, यस्तो मिठो छैन यो बोक्रा पनि रेसा पनि लाग्दैन। यो चाहिँ कुरिलाको टुसा, कुरिलो, यो चाहिँ जङ्गली कुरिलो हो, हाम्रो घरतिर रोप्ने होइन, त्यही भएर मैले चाहिँ यति जतन गरेर रोपेको छु। अब यसलाई सारिदिनु छ ठुलो पटमा। यसको चाहिँ हल्का काँडा पनि आउँछ, पछि यत्रो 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 टुसा भएर आउँछ कि यो एकदमै राम्रो खाले हुन्छ, तागतिलो रातो रातो खालको हुन्छ। अनि यहाँ हेर्नु त है कत्रो भएर आएको छ। अब यसलाई सारिदिन्छु। यो चाहिँ आमाले गाउँबाट ल्याउनु भएको, यसको मसिनो काँडाहरू हुन्छ है। यो काँडा चाहिँ खासै इफेक्टिभ त्यत्रो घोचेर असर गर्ने काँडा हुँदैन यस्तो। अब यसलाई म सारिदिन्छु ठुलो पटमा आज। यसरी के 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 अलिअलि गर्दै कता कताबाट खोज्दै रोप्ने हो कि नयाँ गार्डन सुरु गर्दा चाहिँ। अनि यो पहेँलो हुन थालिसक्यो बेला मल पुग्न छोड्यो नि त, यत्रोमा त छ, यति सानोमा त छ, त्यही भएर यसलाई म अब ठुलो पटमा सारिदिन्छु। यहाँ यो मल बनाउँदैछु, त्यही मलहरू हाल्नुपर्छ। अनि यहाँनिर यसरी चाहिँ विकास हुँदैछ है मेरो। अब म ग्राउन्ड फ्लोरमा बसिरहेको छु अहिले, अब माथि छतमा लगेर रोप्नुपर्छ। ऊ त्यो पर छ नि त्यो फुटेको जारहरू, त्यो फुटेको जारमा चाहिँ अस्ति नै बनाएको भिडियो देखाएको थिएँ,